सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत, नमस्कार, अभिवादन। आज हामी तपाईँहरू माझमा करियर गाइडेन्स कार्यक्रम लिएर उपस्थित भएका छौँ। हाम्रा बेरोजगार भाइ बहिनीहरूको निम्ति के कस्ता प्रकारका दक्षता प्रदान गर्नाले गर्दा उहाँहरूको भविष्य उज्जवल बन्न सक्छ, यस सन्दर्भमा राज्य सरकारको स्किल डेभलपमेन्ट डिपार्टमेन्टका विविध योजना र परियोजनामाथि आज हामी चर्चा गर्दैछौँ। हामीसित सम्बन्धित विभागका दुईजना अधिकारी महोदयहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचय, डाक्टर आइबिएस यादव सर हामीसित हुनुहुन्छ, Joint Director, Skill Development Department। यसरी नै हामीसित हुनुहुन्छ अरुण मुखिया, जो हुनुहुन्छ प्रोजेक्ट अफिसर अर्थात् परियोजना अधिकारी, स्किल डेभलपमेन्ट डिपार्टमेन्ट। स्वागत, अभिवादन, नमस्कार तपाईँहरूलाई।
हजुर, नमस्कार।
विशेष गरेर सर, आज हामी पहिलो चर्चा गरौँ कि विश्वमा समस्या के छ? बेरोजगारिताको छ। कति शिक्षित छन्, बेरोजगार छन्, अनइम्प्लोइड छन् र अनइम्प्लोइड हुनुको मुख्य कारणहरू, कजहरू के हो त? हजुरबाट जानकारी पाऊँ।
यसको सन्दर्भमा म अलिकति पछाडि ब्याकग्राउन्डमा जान्छु। 2006मा हाम्रो डेस्मी डिपार्टमेन्टले एउटा सर्वे गरेको थियो। त्यो सर्वेको मुताबिक सिक्किम सरकारमा 2006मा 17,625 जना नानीहरू बेरोजगार हुनुहुन्थ्यो। तर त्यही टाइममा फेरि सर्वे गर्दाखेरि के चाल पाएको थियो कि जो प्राइभेट गभर्मेन्टहरूमा काम एभाइलेबल छ, त्यो मोर देन 25,000, 25,000भन्दा बेसी काम छ। त कारण के छ? कारण चाल पाउँदाखेरि, स्टडी गर्दाखेरि, अध्ययन गर्दाखेरि सरकारले के पाएको छ कि नानीहरूकोमा इम्प्लोएबिलिटी स्किल छैन, स्किल छैन, they are not skilled, they are not trained। जस्तो खालको जब चाहिन्छ, जस्तो खालको नोकरी चाहिँदैछ, रोजगार चाहिन्छ, त्यस्तो खालको दक्ष मान्छे हाम्रो स्टेटमा, राज्यमा अभाव थियो। सो मेरो विचारमा मेन जो कारण छ हाम्रोमा नानीहरूकोमा के छ, नानीहरू हाम्रो स्किल्ड छैन, ट्रेन्ड छैन, साथसाथमा उनीहरूकोमा इम्प्लोएबिलिटी स्किलको पनि अभाव रहेछ।
अच्छा, त्यो कारणले गर्दा बेरोजगारी बढेर जाँदो छ अहिले।
जाँदो रहेछ।
अच्छा, र यसलाई सल्युसन, समाधानपट्टि जानु पर्दाखेरि अब सबैजना स्किल हुनुपर्ने हुन्छ। हजुरबाट जानकारी लिउँ न, तपाईँहरू ट्रेनिङ गर्नुहोस्, आउनुहोस्, गरिदिनुहोस् भनेर ढोल पिट्नै पर्ने स्थिति किन आज?
एकदमै जरुरी छ, किन भन्दा अहिले जुन चाहिँ हाम्रो पढेको नानीहरू यसरी बेकारी बसिरहेको छ, उहाँहरूलाई कतिवटा परियोजना हाम्रो जस्तो डिडियुजीकेवाई भयो, तपाईँको पिएमकेभिवाई भयो, त्यसको विषयमा उहाँहरू एकदमै याद अवगत नभएको कारणले गर्दा जस्तो पनि लाग्छ। र हाम्रो पब्लिसिटी एउटा हामीले जति गर्नुपर्ने थियो, त्यो हाम्रोबाट हुनु सकेको छैन होला सायद। तर गर्ने अब हाम्रो डिपार्टमेन्टद्वारा हामी गर्नु त गरिरहेको छौँ र हाम्रो सेन्ट्रल गभर्मेन्टद्वारा जुन चाहिँ स्पोन्सर गरिएको जस्तो पिएमकेभिवाई भयो, तपाईँको डिडियुजीकेवाई, दुईवटा प्रोग्राम अब व्यापक रूपमा यहाँ हामीले चलाइरहेको छौँ। र अब विगतको समयमा हेरौँ भने पिएमकेभिवाईमा हामीले 3580 जनाको हाम्रो ट्रेनिङ हामीले विभिन्न विधाहरूमा, जस्तो तपाईँको होटल म्यानेजमेन्ट भयो, एग्रिकल्चर सेक्टरमा भयो, अनि तपाईँको ब्युटी एन्ड वेलनेसमा भयो, धेरैवटा विधाहरूमा हामीले उहाँहरूलाई प्रशिक्षण दियौँ र 1199 जनालाई चाहिँ हामीले विभिन्न अब क्षेत्रहरूमा हामीले बाहिर पनि हामीले उहाँहरूलाई प्लेसमेन्ट दिएको छौँ। अनि इन्टर स्टेट, हाम्रो यो विदिन स्टेटमा पनि हामीले उहाँहरूलाई प्लेसमेन्ट दिएको छौँ। त्यसरी नै अब जस्तो तपाईँको अलिकति विस्तारमा भन्नु हो भने हाम्रो यो डिडियुजीकेवाई, दीनदयाल ग्रामीण कौशल विकास योजना भन्छ, त्यसमा तपाईँको यो चाहिँ हाम्रो एमओआरडीले स्पोन्सर गरेको स्किम हो। त्यसमा चाहिँ अब जस्तो तपाईँको 3 महिना कोर्स पनि हुन्छ, 6 महिना कोर्स पनि हुन्छ, 9 महिनाको पनि हुन्छ र 1 वर्षको पनि, धेरै लामो 1 वर्षको कोर्सहरू, जस्तो तपाईँको अहिले हामीले केबिन क्रू भन्छ, एयर होस्टेस भनौँ न, त्यसको विषयमा पनि हामीले नानीहरूलाई ट्रेनिङ दिइरहेको छ। हाम्रो गुवाहाटीमा सेन्टर छ, हाम्रो यो इन्फो जेटविङ्स भन्ने एउटा हाम्रो एयरलाइन्स कम्पनी छ, उहाँहरूले चाहिँ ट्रेनिङ दिइरहेको छ। तर कतिवटा हामीले विभिन्न हामीले यो जस्तो तपाईँको न्युज पेपर भयो, मिडियाहरूमा अनि सोसियल मिडियामा पनि हामीले एडभर्टाइज गरेर नानीहरूलाई हामीले बोलाउने कोसिस गर्दछौँ। किनभने नानीहरू पढेर बसिरहेको छ, उहाँहरूले एउटा मौका नपाएको हामीले महसुस गरेर हामीले उहाँहरूलाई हामीले बोलाएर त्यस्तो ट्रेनिङहरू पनि दिँदैछौँ है, 6 महिनाको। अहिले हाम्रो सिक्किमभरिमा अहिले 11वटा हाम्रो डिडियुजीकेवाईको अन्डरमा 11वटा ट्रेनिङ सेन्टरहरू छ। त्यसमा विभिन्न विधाहरूमा जस्तो तपाईँको ब्युटी एन्ड वेलनेस भयो तपाईँको, अनि इलेक्ट्रोनिक्स, अहिले एकदमै घर घरमा सबैको हातमा मोबाइल छ, अनि गिजर, फ्रिजहरू छ है, त्यस्तो चिजहरू पनि बनाउने हामीले उहाँहरूलाई ट्रेनिङ दिएर चाहिँ नानीहरूलाई जति सक्दो चाहिँ हामीले सेल्फ एम्प्लोइड अथवा वेज एम्प्लोइड गर्नुको लागि हामीले डिपार्टमेन्टद्वारा विभिन्न परियोजनाहरू सुरु गरिरहेका छौँ। र पिएमकेभिवाईको पनि हामीले यो 3.0 भन्छ, अब 4.0 आउनु आँटेको छ। त्यसमा पनि हामीले त्यही हाम्रो अहिले डिमान्ड ड्रिभन, हाम्रो समाजलाई कस्तो खालके चाहिँ मेन पावर चाहिएको छ, अघि सरले बताउनु भएको थियो। अनि हाम्रोमा डिमान्ड एन्ड सप्लाई, जस्तो मार्केटमा कस्तो खालके चाहिँ मेन पावर चाहिएको छ, त्यो हिसाबले हामीले मेन पावर रेडी गर्नुको लागि चाहिँ हामीले त्यो खालके जब रोलहरू हामीले हेरेर चाहिँ अब आउने हाम्रो 4.0मा चाहिँ त्यस्तो खालके हामी जब रोलहरू लिएर चाहिँ नानीहरूलाई धेरैभन्दा धेरै हाम्रो सिक्किमको युवाहरूलाई चाहिँ अगाडि बढाएर हामी ट्रेनिङ गराएर चाहिँ एउटा राम्रो एउटा दिशानिर्देश, राम्रो दिशामा लाने हाम्रो सरकारको अथवा प्रयास जारी छ।
प्रयास जारी छ। हजुर। यादव सर, विशेष गरेर आज सिक्किम एउटा सानो राज्य हो, हो कि, जहाँभित्रको बेरोजगारिता जो छ त्यसलाई समाधान गर्न त छिट्टै एउटा समस्या हल हुनुपर्ने जस्तो हामी आभास गर्छौँ, तरै पनि दिनोदिन यो समस्या बढ्दो छ। अर्कापट्टि भारत सरकारका, राज्य सरकारका यति विघ्न कौशल विकासका विविध प्रशिक्षण कार्यक्रमहरू हुँदा हुँदै पनि त्यसले किन सफलता या त्यसको पकड दिन सकेको छैन अनि के कस्ता प्रकारका योजनाहरूलाई हजुरहरूले विस्तार गर्दै हुनुहुन्छ?
सर्वप्रथम कुरा यस्तो कि हाम्रो जति पनि नानीहरू छ, उनीहरूले शिक्षा प्राप्त गर्छ, ग्रेजुएट पनि छ, तर के छ समस्या उनीहरूको साथमा के छ, उनीहरूले यो ध्यान छैन, ज्ञान छैन कि कहाँ कहाँ ट्रेनिङहरू हुँदैछ। तर साथसाथमा यो पनि छ कि यो ट्रेनिङको पश्चात म कस्तो खालको नोकरी पाउन सक्छु, मेरो तलब कति हुन्छ, अरू सुविधाहरूमा कस्तो पाउँछ, त्यो नानीहरूमा अलिकति ज्ञान नभएको हुनु कारणले हामीले के गर्छ, भर्खरै राज्य सरकारले सबै अध्ययन गरेर, मनन गरेर यो नयाँ सरकार आएपछि हामीले एउटा देउराली खादी भवनमा एउटा केन्द्रको स्थापना गरेको छ, जसको नाम चाहिँ नियुक्ति केन्द्र। यसको उद्घाटन सम्माननीय मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोलेज्यूले 8 मार्च 2022मा गर्नुभएको थियो मनन केन्द्रमा। त्यो दिन हामीले जति पनि हाम्रो यहाँ फार्मा कम्पनीजहरू छ या प्राइभेट कम्पनीजहरू छ, उनीहरूबाट हामीले एउटा लेटर अफ इन्टेन्ट लिएको छु। भन्नुको तात्पर्य यो छ कि उनीहरूकोमा कति भ्याकेन्सिज खाली छ, त्यो गर्दाखेरि उनीहरूले हामीले प्रमिस गरेर एउटा लेटरमा दिएको छ कि उनीहरूकोमा 947वटा भ्याकेन्सिज खाली छ।
अच्छा।
तर के छ, उनीहरूले नानीहरू पाएको छैन। त जस्तो खालको उनीहरूले हामीले डिमान्ड दिएको छ कि हामीले यस्तो यस्तो खालको ट्रेनिङ चाहिन्छ, यस्तो यस्तो खालको हामीले नानीहरू चाहिन्छ, त्यसको मुताबिक हामीले स्किल डेभलपमेन्ट ट्रेनिङ गराएर अहिलेसम्म सरले भन्नुहुन्छ 1119, अहिले भर्खर एउटा अझै भएको छ, त्यो डेटाले करेक्टेड भएको छ, करेक्ट के छ, 1384 नानीहरूले हामीले प्लेसमेन्ट गरिसकेको छौँ। यो सबै विदिन सिक्किममै छ, सबै भित्रै यहाँ काम गर्छ, फार्मा कम्पनीहरूमा छ, होटलहरूमा छ, अरू पनि इस्टाब्लिसहरूमा छ, त्यस्तोहरूमा के छ, उनीहरूले के छ, काम गरिरहेछ। यो नियुक्ति केन्द्र जो छ उनीहरूको वान प्लेस सोल्युसन छ। वान प्लेस सोल्युसन भन्नुको मतलब कि समाधान भन्नुको तात्पर्य के छ, नानीहरू त्यहाँ हुन्छ, त्यहीँ हाम्रो अफसरले उसको रिज्युमी बनाइदिन्छ, उसको इन्टरभ्यू लिन्छ, उसलाई पोर्टलमा रजिस्ट्रेसन गरिहाल्छ। जब हाम्रोमा नियुक्ति आउँछ कि यो ठाउँमा यस्तो खालको मान्छे चाहिएको छ, हामी त्यो मान्छेलाई, त्यो नानीलाई हामी त्यहाँ पठाइदिन्छौँ। त्यस्तो प्रकारले हामीले समस्याको त्यहाँ समाधान गरिरहेको छौँ। साथसाथमा यो नियुक्ति केन्द्रको साथमा हाम्रो छ-सातवटा हाम्रो मोडल करियर काउन्सिलिङ सेन्टरहरू छ, जसले नानीहरूको काउन्सिलिङ पनि गर्छ, उनीहरूको प्रोफेसनल समस्या पनि बताउँछ, उनको पर्सनल प्रब्लम पनि सल्भ गरिन्छ। यो जो मोडल करियर सेन्टर छ, अहिले हाम्रोमा के छ, चल्दै गरेको पाँचवटा छ। एउटा एसआइसिबी कार्फेक्टरमा छ, एउटा खादी भवन देउरालीमा छ, एउटा गभर्मेन्ट लाइभलीहुड स्कुल मानेबुङ देन्ताममा, एउटा जो चाहिँ हाम्रो भर्खर हामी मङ्गनमा खोल्दैछौँ, अझै एउटा हाम्रो के छ गेजिङमा भएको छ, जसमा हामीले के छ 59, सरी, 15 लाख 36 लाख रुपियाँ पाएको छ। त्यो पैसाबाट हामी त्यहाँ पनि बनाउँछ। त्यहाँ जति पनि हाम्रो बेरोजगार नानीहरू छ या पढ्दै गरेको नानीहरू छ, त्यहाँ गएर उनीहरूले के छ आफ्नो करियरको बारेमा मार्गदर्शन प्राप्त गर्नु सक्नुहुन्छ। साथसाथमा उनीहरूको एटिच्युड कस्तो छ, कस्तो खालको नोकरी चाहिन्छ, कस्तो खालको स्किल ट्रेनिङ गर्नु चाहिन्छ, सबै कुरा त्यहाँ उनको वान पोइन्ट समाधान हुन्छ। साथसाथमा त्यही नियुक्ति केन्द्रमा जति पनि इस्टाब्लिसमेन्टहरू छ, प्राइभेट कम्पनीहरू छ, उनीहरू त्यहीँ आउँछ, उनीहरू त्यहीँ इन्टरभ्यू लिन्छ, नानीको समस्या पनि समाधान त्यहीँ गर्छन्।
अच्छा, र हामी प्रशिक्षणपट्टिको कुरा गरौँ न त। हाम्रो जति पनि स्किल डेभलपमेन्ट डिपार्टमेन्टमा भारत सरकार र राज्य सरकारले जति प्रकारको प्रशिक्षणहरू दिइन्छ, कुन कुन प्रकारको प्रशिक्षणहरूलाई अगाडि बढाइँदैछ अनि प्रशिक्षणको निम्ति के कस्ता योग्यताहरू नितान्त छ?
अब त्यसको सन्दर्भमा त हाम्रोमा दुई थरीका कोर्सहरू हुन्छ। एउटा जो कोर्स हाम्रो हुन्छ सर्ट टर्म हुन्छ, जो अल्प अवधिको हुन्छ। अरू कोर्सेसहरू हुन्छ लङ टर्मको हुन्छ, जो अलिकति दीर्घ अवधिको हुन्छ। लघुमा काम गर्ने जो छ तपाईँको अहिले सरले हाम्रो अरुण साहबले भन्नुभएको छ, त्यस्तै प्रकारले छ DDUGKY, PMKY छ, 3 महिनाको, 6 महिनाको, 9 महिनाको, 1 वर्षको कोर्स छ। तर दीर्घमियादीको जति पनि हाम्रो कोर्सेसहरू छ सबै आइटिआईमा हुन्छ। त अहिले हाम्रोमा जति पनि पाँचवटा, चारवटा आइटिआई चलिरहेको छ। गभर्मेन्ट आइटिआई रम्फूमा 15वटा कोर्सेस छ। और फेरि आपको गभर्मेन्ट आइटिआई नाम्चीमा नौवटा कोर्सेस छ, आठवटा कोर्सेस हाम्रो गभर्मेन्ट आइटिआई गेजिङमा छ। अहिले भर्खरै 1 अगस्त 2022 देखि हाम्रोमा नयाँ आइटिआई खोलेको छ, क्युजीमा खोलेको छ, त्यहाँ छवटा कोर्सेसहरू छ। यहाँ जति पनि कोर्सेसहरू हुन्छ त्यसको सबभन्दा कम्ती अवधि 1 वर्षको हुन्छ, म्याक्सिमम जो हुन्छ 2 वर्षको हुन्छ। आइटिआईमा कोर्स गरेपछि नानीहरूले फाइदा के हुन्छ, जति पनि हाम्रो लोकल नानीहरू हुन्छ उनीहरूले महिनामा 1500 रुपियाँ स्टाइपेन्ड पनि पाउनुहुन्छ। यो दीर्घमियादी कोर्सहरू गरेपछि फाइदा के हुन्छ, उनीहरूले के छ बाहिर पनि जानु सक्नुहुन्छ, उनीहरूले यता पनि हुन्छ, उनीहरूले भिसा पाउनु पनि सजिलो हुन्छ। एज वेल एज अहिले हामीले उनीहरूले के छ जापान पनि पठाउनुको हामी कोसिसहरू गरिरहेको छौँ। यसमा थुप्रो कोर्सेसहरू छ, तपाईँको मोटर मेकानिक भेहिकल छ, सेक्रेटरियल प्र्याक्टिस छ, कम्प्युटर हार्डवेयर छ, त्यहाँदेखि आर्किटेक्चरल ड्राफ्ट्सम्यान छ, सिभिल इन्जिनियरिङ असिस्टेन्टहरू छ, त्यस्तो प्रकार थुप्रै कोर्सेसहरू छ। अब जस्तो रम्फूमा 15वटा कोर्सेस छ, नाम्चीमा अघि मैले भने नौवटा कोर्स छ, मसिनिस्ट छ, इलेक्ट्रिसियन छ, जति पनि काम लाग्ने खालको कोर्सहरू त्यहाँ छ। आइटिआईमा कोर्स गरेको चाहिँ फाइदा के हुँदैछ, नानीहरूको कोर्स कम्प्लिट हुनु बित्तिकै जति पनि हाम्रो फार्मा कम्पनीहरू छ या हाइड्रो पावर कम्पनीहरू छ या हाम्रो होटल व्यवसायीहरू छ, उनीहरू आइहाल्दैछ। आएर क्याम्पस इन्टरभ्यू गरेर उनीहरूले रिजल्ट ननिस्कनुभन्दा अगाडि नै के छ काममा लगिहाल्दैछ। तर यो जो कुराहरू छ हाम्रो समाजमा अलिकति आएको छैन, त्यसले गर्दाखेरि हामीले मोडल करियर काउन्सिलिङ सेन्टर खोलेको छ र आज हामी यहाँ स्टुडियोमा आएको छ, त्यसको के छ अलिकति व्यापार के छ प्रचार र प्रसार गर्नुको लागि।
अच्छा।
और हामी दूरदर्शन केन्द्रलाई साधुवाद दिन्छौँ।
अच्छा सर, हजुरपल्ट जानकारी पाऊँ कि जस्तो प्रधानमन्त्री कौशल विकास योजना एउटा छ, अर्को दीनदयाल उपाध्याय ग्रामीण कौशल विकास योजना, होइन?
ज्यू।
यी योजनाहरूबाट लाभान्वित गराउनका लागि कस्तो प्रकारको प्रशिक्षण व्यवस्थाहरू छ, कहाँ कहाँ यसका केन्द्रहरू हजुरहरूले स्थापित गर्नुभएको छ र त्यहाँ हाम्रा बेरोजगारहरूले के कस्ता प्रकारका सुलभ सहयोगहरू पनि पाउन सफल छन् त?
सर्वप्रथम यहाँ अहिले हाम्रो 11वटा, अघि मैले तपाईँलाई जनाएको थिएँ है, 11वटा हाम्रो अहिले सिक्किमभरि अहिले हाम्रो लाइभ चलिरहेको चाहिँ 11वटा छ, जम्मा 29वटा चाहिँ हाम्रो सेन्टरहरू हुनेवाला छ
सिक्किमभरि गरेर। भविष्यमा।
भविष्यमा। र 11वटा हाम्रो चलिरहेको छ। र जस्तो तपाईँको नजिकमै अब गान्तोककै वरिपरि हो भने एउटा हाम्रो बलुवाखानीमा छ एउटा, त्यसमा चाहिँ तपाईँको टुरिज्म एन्ड हस्पिटालिटी सेक्टरमा काम, त्यसमा ट्रेनिङहरू चलिरहेको छ। र त्यसमा हामीले हेल्थ केयरको पनि हामीले पहिला कोर्सहरू चलाएको थियो, जस्तो एल्डरली केयर गिभर भन्छ, त्यसको कोर्सहरू चलाएको थियो। र अनि थामी डाँडामा छ हाम्रो, त्यहाँ पनि टुरिज्म एन्ड हस्पिटालिटीको कोर्सहरू चल्दैछ। र गान्तोक वरिपरि यहाँ मुनि तपाईँको लोवर सेरीमा हाम्रो एमिगोज भन्ने छ, त्यहाँ पनि टुरिज्मकै सेक्टरमा चलिरहेको छ। अनि तपाईँको यो हाम्रो रानीपुल अलिकति माथि पर्छ, त्यहाँनिर तपाईँको टेलरिङ एन्ड कटिङ छ, tailoring and cutting sewing machine operator भन्छ, SMO भन्छ, त्यसको विषयमा हाम्रो प्रशिक्षण चलिरहेको छ। अनि त्यसको छेउमा एउटा हाम्रो चेतना चाइल्ड भन्छ, चेतना चाइल्डले चाहिँ सेक्रेटरियल प्र्याक्टिस जुन चाहिँ अहिले अब एकदमै चलिरहेको छ, त्यसको विषयमा ट्रेनिङहरू छ। यसरी नै हाम्रो विभिन्न जस्तो वेस्ट डिस्ट्रिक्टमा पनि छ, तपाईँको इस्टमा पनि छ, साउथमा पनि छ र 11वटा चाहिँ अहिले हाम्रो चलिरहेको छ। विभिन्न अब जस्तो विषयहरू, जस्तो तपाईँको अघि मैले भनिहालेँ, यो मोबाइल रिपेयरिङ भयो, इलेक्ट्रिसियन भयो, त्यसको विषयमा पनि हामीले ट्रेनिङ दिइरहेको छ। सेक्युरिटी गार्ड भयो, तपाईँको ब्युटी एन्ड वेलनेस, हाम्रो SICB कर्फ्याक्टरमा पनि दुईवटा सेन्टर छ र त्यसमा हामीले विभिन्न विधाहरूमा ट्रेनिङ दिइरहेको छ। र तपाईँले अघि प्रश्न गर्नुभयो, यसको निम्ति चाहिँ अब मिनिमम तपाईँको क्वालिफिकेसन के हुन्छ भन्दा, त्यो चाहिँ यसको चाहिँ डिपेन्ड अपन कोर्स, अब कोर्स कस्तो लिनु चाहनुहुन्छ। अब जस्तो तपाईँलाई मैले अघि भनिहालेँ, तपाईँको क्याबिन क्रुको लागि चाहिँ मिनिमम क्लास 12 पास हुनुपर्छ। र जस्तो होटल म्यानेजमेन्टमा हामी क्लास 10 सम्मको नानीहरूलाई चाहिँ लिएर क्लास 10 एन्ड अबभको लिएर चाहिँ हामीले उहाँहरूलाई ट्रेनिङ गराउँछौँ। ट्रेनिङ गराइसकेपछि चाहिँ यसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ जति पनि हाम्रो सर्भिस पार्टनर भन्छ, हामीले गभर्मेन्टले चाहिँ कसैलाई आउटसोर्स गरेको हुन्छ ट्रेनिङ गराउनुको लागि। उहाँहरूले ट्रेनिङ सकिसकेपछि चाहिँ मिनिमम 100 जनालाई ट्रेनिङ दियो भने 70 जना चाहिँ 70% चाहिँ उहाँहरूले एकदमै उहाँहरूले नानीहरूलाई चाहिँ प्लेसमेन्ट गराउनै पर्ने अनिवार्य छ। र त्यसो गर्दाखेरि हामीले 100 जना मिनिमम पनि हामी 70 भन्दा हामीले प्रायः त बेसी नै एबोभै हामीले प्लेसमेन्ट दिन्छौँ है। अनि सिक्किमभित्र पनि गराउँदैछौँ र सिक्किमदेखि बाहिर पनि हामीले प्लेसमेन्टहरू गराउँदैछौँ। र यसको मेन उयो चाहिँ के छ भन्दा चाहिँ तपाईँको बस्नु खानु फ्री हुन्छ यसमा, रेसिडेन्सियल कोर्स हुन्छ। डिडियुजीकेवाईमा चाहिँ तपाईँको रेसिडेन्सियल कोर्समा नानीहरूले खानु बस्नु फ्री हुन्छ। तपाईँको जुन चाहिँ ड्रेस हुन्छ, ड्रेस पनि 3 महिनाको कोर्स हो भने एक सेट ड्रेस पाउँछ, 6 महिनाको कोर्स हो भने दुई सेट, 6देखि माथि एबभ कोर्स छ भने चाहिँ दुई सेट नानीहरूले लुगाफाटा पाउँछ। अनि त्यहाँबाट तपाईँको बस्नु खानु फ्री छ। अनि ड्युरिङ त्यो तपाईँको ट्रेनिङ ड्युरेसनमा चाहिँ उहाँहरूलाई ट्याब पनि एक एकवटा दिन्छ। ट्याबमा चाहिँ के हुन्छ भन्दा कोही बेला अब नानीहरू स्लो लर्नर पनि हुन्छ, सबै कुरा अब नानीहरूले पढ्नु सक्दैन, टिचरले पढाउँदाखेरि बुझ्नु सक्दैन र त्यसमा ट्याबमा चाहिँ टिएलएम भन्छ, टिचिङ लर्निङ मेटेरियल भन्छ, त्यो चाहिँ हालेको हुन्छ र त्यो नानीले आफैले मोबाइल हेरेर त्यसमा पनि उहाँहरूले सिक्नु सकिन्छ। अनि तपाईँको त्यो सकिसकेपछि उहाँहरूको एक्जाम चाहिँ एसएससी भन्छ, सेक्टर स्किल काउन्सिल, त्यो चाहिँ एकदम प्यान इन्डिया, अल ओभर इन्डियामा चाहिँ एकदम भ्यालिड हुन्छ। अनि बाहिर उहाँहरू विदेशमा जानु पऱ्यो भने पनि त्यसको चाहिँ एउटा लेभल हुन्छ, लेभल 1 टु 10 भन्छ। हामीले प्रायः प्रायः चाहिँ लेभल 3 टु 5 सम्म चाहिँ हामीले उहाँहरूलाई प्रशिक्षण दिन्छौँ। त्यहाँदेखि 5देखि उँभो चाहिँ जस्तो ग्रेजुएट भयो, 6को भयो, 6 त्यहाँदेखि थुप्रै अब त्यो ठुलो जति बेसी पढेको हुन्छ उहाँहरूको लेभल अनुसारले चाहिँ हामीले प्रशिक्षण गर्छौँ र एकदम निःशुल्क छ यो चाहिँ। एकदम पैसा केही पनि दिनु पर्दैन नानीहरूलाई। हामीले 70% चाहिँ 100 आउट अफ 100 70% चाहिँ हामी प्लेसमेन्ट दिन्छौँ। अनि नानीहरूले जस्तो मनपर्छ, अनि हामी उहाँहरूको प्यारेन्ट्स, गार्जेन्स कन्सेन्ट लिएर अब बाहिर जाँदैछ भने गार्जेनको हामी गार्जेनसँग पनि राख्छौँ, नानीलाई बाहिर पठाउनुभन्दा अब कस्तो माहौलमा जाँदैछ नानी। अनि हामी बेसी नानी छ भने चाहिँ गार्जेन पनि एकजना चाहिँ त्यो जग्गामा चाहिँ हामी गार्जेन पनि पठाइदिन्छौँ नानीहरूसँग।
एडमिसनको टाइममा?
होइन, प्लेसमेन्टको टाइममा।
प्लेसमेन्टको टाइममा।
अब त्यो ठिक छ कि छैन जग्गा, किनभने गार्जेनले पनि गएर चाहिँ हेरेपछि अब नानीहरू राम्रो जग्गामा पुगेको रहेछ भन्यो भने चाहिँ उहाँहरूलाई पनि शान्ति हुन्छ भनेर हामीले गभर्मेन्टले त्यो पनि हामीले एउटा प्रावधान राखेको छौँ।
अच्छा, यो जम्मै रेसिडेन्सियल ट्रेनिङ हो नि?
हजुर, एकदम रेसिडेन्सियल छ।
अच्छा। सर, यो उहाँले भन्नुभयो हाम्रो प्रधानमन्त्री कौशल विकास योजना सँगसँगै हाम्रो के अरे त्यो अर्को स्किम जुन कुरा गर्नुभएको छ र यो सँगसँगै अब यता राज्य सरकारले पनि भारत सरकारसँग मिलेर अगाडि बढाएका अन्य प्रशिक्षण कार्यक्रमहरू के के छन् त?
अरू प्रशिक्षण कार्यक्रम जस्तो आपको आरसिटी छ, Rural Self Employment Training Institute छ, यो रालोपमा खोलेको छ। त्यहाँ जो एकदम कम्ती समयको टाइम ट्रेनिङ हुन्छ, त्यो तपाईँको 10 दिनको, 15 दिनको, 30 महिनाको ट्रेनिङ हुन्छ। त्यो टाइअप जो छ स्टेट ब्याङ्क अफ इन्डियाको साथमा छ। त्यो स्टेट ब्याङ्क अफ इन्डियाले त्यो ट्रेनिङ गराउनुहुन्छ। ट्रेनिङ गराउनुभन्दा जति पनि नानीहरू छ उनीहरूलाई लोन पनि दिन्छ। अच्छा। ट्रेनिङ गराउनुको पश्चात लोन दिन्छ, त्यो लोनको सहायताले उनीहरूलाई आफ्नो स्वयंको रोजगार पनि गर्नु सकिन्छ। अच्छा। त्यो एउटा आरसिटीको स्किम पनि त्यहाँ हाम्रो चलिरहेछ। अर्को एउटा स्किम छ राज्य सरकारको साथमा चलिरहेको छ, जो सङ्कल्प भनेको छ। सङ्कल्पमा के छ, खासमा त हामी त्यो ट्रेनिङ गराउँदैन, तर जो अलरेडी नानीले ट्रेनिङ गरेको छ उनीहरूलाई रिस्किलिङ, अपस्किलिङ या फेरि स्किलिङ गराउनुको लागि उसमा हामी त्यो काम गर्छौँ। फर इक्जाम्पल जस्तो के छ, डिसेबल नानीहरू छ, 40 जना जस्तै हामीले डिसेबल नानीहरूलाई पनि ट्रेनिङ हामीले गरायो। त्यहाँदेखि नानीहरूले के छ, बाहिर जानुपर्छ, बाहिर जाँदाखेरि के छ, खर्च बर्च के छ, हामी यहाँ गभर्मेन्टबाट लगाइदिन्छ, फ्याक्ट्रीहरू देखाउँछ कसरी काम भइरहेको छ, त्यस्तो स्किमहरू पनि छ, सङ्कल्प छ, त्यो पनि गर्छ हामीले। अर्को स्किम छ स्ट्राइभ। यो चाहिँ स्ट्राइभ स्किम छ तपाईँको खालि जो छ तपाईँको खालि आइटिआईको लागि छ। आइटिआईमा नयाँ नयाँ ट्रेड स्टार्ट गर्नु, नानीहरूलाई प्रशिक्षण दिनु, उनीहरूलाई प्लेसमेन्टको लागि सहायता गर्नु, त्यसको लागि पनि के छ त्यहाँ बनाएको छ। अझ एउटा इम्पोर्टेन्ट स्किम के छ, भारत सरकार र राज्य सरकारले मिलेर चलाइरहेको छ, त्यो तपाईँको एसआइएमसी छ, स्टेट एप्रेन्टिससिप मोनिटरिङ सेल छ। त्यो हामीले यहाँ सङ्गठित गरेको छौँ। यो हाम्रो खादी भवन देउरालीमा स्थित छ। त्यहाँ जो अफसरहरूले छ प्रत्येक इस्टाब्लिसमेन्टमा जति पनि प्राइभेट कम्पनी छ, होटलहरूमा जान्छ, उनीहरूले एप्रेन्टिससिपको पोर्टलमा उनीहरूले के छ त्यो नाम हाल्छ। अहिलेसम्म हामीले सिक्किममा 90वटा कम्पनीहरूलाई के छ पोर्टलमा हालिसकेको छौँ।
पोर्टलमा हाल्नु बित्तिकै छ जति पनि त्यहाँ काम गरेको मान्छे उनीहरूको पोस्ट छ, त्यो पोस्टको एटलिस्ट 10% सम्म नानीहरू के छ उनीहरू एप्रेन्टिसमा लिनै पर्छ। सरकारले एकदम कानुनी जारी गरेको छ। हाम्रो राज्य सरकारले पनि गजट नोटिफिकेसन निकालेको छ कि जति पनि यो प्राइभेट कम्पनीजहरू छ, फार्मा कम्पनीजहरू छ, हाइड्रो पावर छ, हाम्रो यो होटल व्यवसायीहरू छ, अरू दोकानेहरू छ, मलहरू छ, उनीहरूको जति पनि स्ट्रेन्थ छ, म्यान पावर छ, त्यो म्यान पावरको 10% उनीहरूले नानीहरूलाई एप्रेन्टिससिपमा लिनुपर्छ। नानीहरूले त्यहाँ एप्रेन्टिससिपमा ट्रेनिङ गर्छ, मिनिमम वेज एक्ट दिन्छ, साथसाथमा उसको बाद उसको इक्जाम हुन्छ। जब नानीले एप्रेन्टिससिप इक्जाम पास गरिहाल्छ त्यहाँदेखि फेरि उसले अर्को ठाउँमा काम खोज्दाखेरि ऊ फ्रेसर हुँदैन, उसले अझै एक्सपिरियन्स काउन्ट गर्छ। साथसाथमा त्यो नानीलाई के छ हामीले केन्द्र सरकारले 1500 रुपियाँ प्रत्येक महिना उसको एकाउन्टमा हालिदिन्छ।
अच्छा अच्छा।
त्यो हाम्रो चाहिँ एकदम नयाँ स्किम छ, राम्रो स्किम छ, यसमा बहुत फाइदा हुँदैछ। नानीहरूले के छ 2 वर्ष 3 वर्षसम्म के छ काम पाउनु सकिन्छ, उनीहरूले के छ काम सिक्छ पनि अरू सजिलो पनि हुँदैछ।
अच्छा, विशेष गरेर अहिले हाम्रो भारतको प्रसङ्गमा, सिक्किमको प्रसङ्गमा कुरा गर्नु हो भने उहाँले ट्रेनिङ सक्नुहुन्छ, प्लेसमेन्ट पाउनुहुन्छ, तर मिनिमम वेजेस एक्ट सही ढङ्गले लागू नभएको हो कि या कसो हो, वेतनको समस्याको कारणले गर्दा उहाँहरूले यति पैसाले मैले कति काम गर्ने, म त गर्नु सक्दिनँ भन्ने खालको स्थिति सृजना भएको देखिन्छ नि। र जुन प्लेसमेन्ट भइराखेको छ उहाँहरूलाई कतिसम्मको वेतन दिइने प्रावधान छ त यसमा?
यसमा चाहिँ तपाईँको विशेष गरेर अब यो अहिले भर्खरै संशोधन भएको हाम्रो मिनिमम वेजेसको छ, त्यसमा चाहिँ अब जस्तो हामीले स्टेटमा हाम्रो यो राज्यमा हेर्नुभयो भने कतिवटा अब कम्पनीहरू भयो, तपाईँको होटल व्यवसाय भयो, अनि नानीहरूलाई त्यो सठिकसँग लागु भएको जस्तो लाग्दैन। तर हामीले जति पनि हाम्रो नानीहरू बाहिर अब जस्तो तपाईँको हामीले जति पनि नानीहरूलाई बाहिर जुन चाहिँ प्लेसमेन्ट गरेको छौँ त्यसमा चाहिँ मिनिमम 10,000 उहाँहरूलाई नानीहरूलाई दिने गर्दछौँ फर्स्टमा। किन भन्दा यो चाहिँ फ्रेसर्स हुन्छ उहाँहरू नानीहरू, फर्स्टमा उहाँहरूलाई ओजेटी जस्तो 6 महिना चाहिँ उहाँहरूलाई 10,000 मिनिमम हामीले दिन्छौँ। प्लस हामीले उहाँहरूलाई ह्यान्ड होल्डिङको लागि चाहिँ पिपिएस भन्छ, पोस्ट प्लेसमेन्ट सपोर्ट भन्छ। अनि त्यो 10,000ले पुग्दैन भनेर नयाँ जग्गामा गएको कारणले गर्दा चाहिँ हामी नानीहरूलाई प्रत्येक महिना चाहिँ 1-1 हजार गरेर चाहिँ एडिसनल हामीले उहाँहरूलाई दिन्छौँ। प्लस त्यो कतिवटा जस्तो मैले 10,000 भने 10,000मा उहाँहरूको फुल पे हुन्छ, त्यो छोडेर उहाँहरूलाई एकोमोडेसनको पनि उहाँलाई व्यवसाय हुन्छ, त्यसमा व्यवस्था मिलाएको हुन्छ।
अच्छा, व्यवस्था मिलाइन्छ, अच्छा, अहिलेको जमाना विज्ञान एवं प्रौद्योगिकीको युग हो, साइन्स एन्ड टेक्नोलोजीको जमाना छ। टेक्नोलोजी सेक्टरमा, आइटिआई सेक्टरमा सिक्किमले गरेको प्रगति कस्तो छ त? स्किल डेभलपमेन्ट डिपार्टमेन्टले कस्ता ट्रेनिङहरू दिइरहेको छ त?
अब आइटिआईमा जस्तो ट्रेनिङ गर्दाखेरि 15-16वटा ट्रेडमा हामी यहाँ ट्रेनिङ गरिरहेको छौँ। मैले अघि नै पनि तपाईँहरूको अगाडि सम्मुख राखेको छु कि आइटिआईमा ट्रेनिङ गरेको नानीले सबभन्दा बेसी फाइदा के छ, उनीहरूको प्लेसमेन्ट then and there भइहाल्दैछ।
अच्छा।
त्यसले गर्दाखेरि किन प्राइभेट कम्पनीजहरू त्यहाँ आउँछ, उनीहरूले लगिहाल्छ। इभन आर्मीले पनि हामीसँग रिक्वेस्ट गरेको थियो नाम भनेको थियो, हामीले यहाँबाट 30-40 जना नानीहरूको आर्मीमा पनि नाम पठाएको छौँ, अग्निवीरहरूमा। त्यहाँ पनि उनीहरूको एज ए ट्रेडम्यान, उनीहरू त्यो जनरल आर्मीमा होइन ट्रेडम्यानमा जान्छ, जस्तो ड्राइभिङमा जान्छ, रेफ्रिजरेटरमा जान्छ, इलेक्ट्रिसियनमा, वायरम्यानमा, प्लम्बरमा, मसिनिस्टमा उनीहरू त्यहाँ जाँदै, या एमएमबी मोटर मेकानिक भेहिकलमा, त्यस्तोहरूमा के छ नानीहरू त्यहाँ जाँदैछ, त्यहाँ गर्दैछ। अहिले हाम्रो जति पनि गभर्मेन्ट आइटीको नानी छ, तपाईँलाई म राख्न चाहन्छु कि यो वर्षको जो हाम्रो रिजल्ट आएको छ अल इन्डियाभरिमा हामी थर्ड पोजिसन आएको छौँ।
अच्छा।
जति पनि नानीहरू हाम्रो पास गरेको छ, फर्स्टमा दिल्ली आएको छ, सेकेन्ड छ, थर्डमा जो छ हामी आएको छौँ। त्यो गर्दाखेरि हाम्रो के छ रिजल्ट बहुत राम्रो छ, नानीहरू पनि पास हुँदैछ, काम पनि उनीहरूले पाउँदैछ। तर अब त्यसमा आइटिआईमा गर्दाखेरि के छ, अहिले नयाँ नयाँ टेक्नोलोजीहरू पनि आएको छ। त्यो टेक्नोलोजी आउनुको कारण त्यो सामान हामी किन्नु सकेको थिएन। तर अहिले के छ नयाँ स्किम आएको छ, स्ट्राइभ स्किम। त्यो स्ट्राइभ स्किमको माध्यमले हामीले जति पनि हाम्रो पुरानो मसिनहरू छ सबै मसिनहरूलाई के छ हामीले नयाँ बनाउँदैछौँ। जस्तो कि हामीले गेजिङमा तिनवटा ट्रेड नयाँ बनाएको छ, त्यसमा सबै नयाँ मसिन ल्याएको छ। इलेक्ट्रिसियनमा छ, वायरम्यानमा छ, अरू एमएमबीको तिनवटा नयाँ ल्याएको छु। त्यस्तै प्रकारले गभर्मेन्ट मोडल आइटिआई नाम्चीमा छ, त्यहाँ पनि हामीले नयाँ तिनवटा ट्रेड ल्याएको छ। त्यहाँ पनि के छ हामीले सबै नयाँ मसिनहरू ल्याएको छ। रम्फूमा हामीले जो मसिनिस्ट ट्रेड छ त्यो मसिनिस्ट ट्रेडलाई के छ सबै नयाँ मसिनहरू, लेथ मसिनहरू, सिएनजी मसिनहरू हामी सबै नयाँ किनेर ल्याएको छौँ। त्यहाँ हामीले के छ ड्राइभिङको लागि के छ स्टिमुलेटर पनि लगाएको छ। नानीहरूले के छ कम्प्युटरमा के छ ड्राइभिङ सिक्नु सकिन्छ।
अच्छा, ड्रप आउट नानीहरूको लागि पनि हामीले सोच्नुपर्ने अवस्था छ नि त, के गर्ने त अब?
विशेष गरेर चाहिँ यो PMKVY जुन चाहिँ कोर्स छ, त्यसमा चाहिँ एकदम सर्ट ड्युरेसनको हुन्छ है। अनि हामीले यसमा चाहिँ हाम्रो मेन हाम्रो अब्जेक्टिभै त्यो छ कि हाम्रो जति पनि नानीहरू ड्रप आउट भएको हुन्छ, अब पढ्ने त पढेर गइहाल्छ कलेजसम्म, त्यहाँदेखि ग्रेजुएट, पोस्ट ग्रेजुएट गर्दै जान्छ। जति ड्रप आउट नानीहरू छ, उहाँहरूको निम्ति नै यो कोर्सहरू डिजाइन गरेको हुन्छ। र एकदमै हामीले क्लास 5देखि लिएर, जुन चाहिँ क्लास 5देखि लिएर 12सम्मको जति पनि ड्रप आउट नानीहरू छ, हामीले उहाँहरूलाई चाहिँ समाटेर यसमा हामीले प्रशिक्षणहरू दिँदैछ। जस्तो एग्रिकल्चर फिल्डमा तपाईँ क्लास 5देखि लिएर तपाईँको क्लास 10सम्मको छ। क्लास 10 हामीले म्याक्सिमम् हामीले 10, 12सम्म मात्रै राखेको छौँ यो कोर्सहरूको, जुन चाहिँ तपाईँको क्वालिफिकेसनको लागि चाहिँ। एग्रिकल्चरमा जस्तो तपाईँको मसरुम कल्टिभेसन भयो, अर्ग्यानिक फार्मिङ भयो, यो सबै कुराहरूमा चाहिँ हामीले क्लास 5 टु 10सम्मको नानीहरूलाई नै लिएर चाहिँ हाम्रो मेन अब्जेक्टिभै त्यही छ कि जति पनि ड्रप आउट भएको नानीहरू छ, उहाँहरूलाई चाहिँ एउटा राम्रो एउटा बाटो देखाउँ भन्ने चाहिँ हाम्रो लक्ष्य।
लक्ष्य। अच्छा सर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ अघि, र तपाईँ सम्बन्धित विभागको जोइन्ट डिरेक्टर हुनुहुन्छ स्किल डेभलपमेन्ट डिपार्टमेन्टबाट, डाक्टर IBS Yadav sir. र तपाईँको तर्फबाट कुन कुन क्षेत्रमा अब हाम्रा नानीहरूले प्रशिक्षण लिए उज्जवल भविष्य निर्माण हुन सक्ने सम्भावना देख्नुभएको छ, अन्तमा गएर सन्देश र सुझावको रूपमा राखेर बिदा लिउँ होला सर।
अहिले नयाँ नयाँ कुराहरूमा गर्दाखेरि हामीले ड्रोन ट्रेनिङको लागि हामी एउटा प्रावधान मिलाइरहेको छौँ। गभर्मेन्ट अफ इन्डियालाई हामीले उसको एफिलिएसनको लागि हामीले कोसिस गरिरहेको छौँ ड्रोन टेक्नोलोजीमा। कतिवटा कुरा इन्टरनेट, IoT भन्छ हामी, इन्टरनेट अफ the things, कतिवटा मसिनहरू फुल्ली कम्प्युटराइज भएको छ, त्यस्तोहरू के छ हामी सबै कोर्सहरूमा त्यो हाल्दैछौँ। साथसाथमा जति पनि हाम्रो लेबरको जो समस्याहरू आउँदैछ, हामी दिन प्रतिदिन हेर्दै जान्छौँ लेबरको समस्या, लेबरको समस्याका जो उनीहरूको जो गुनासोको मेन कारणै के छ कि उनीहरू स्किल छैन, उनीहरूले चाहिँ जिन्दगीभर हामीले प्याकेजिङै गर्छ, त्यस्तो होइन। त्यो नानीलाई हामीले के छ स्किल ट्रेनिङ गराउँदैछ। ITI को हाम्रो इन्स्ट्रक्टरहरू कम्पनीहरूमा गएर उनीहरूलाई ट्रेन गराएपछि उनीहरूको के छ क्यारियर प्रोग्रेसन हुन सकिन्छ। साथसाथमा मेरो नानीहरूलाई यो सुझाव छ कि जति पनि तपाईँहरूको समस्याहरू छ, या पर्सनल छ या प्रोफेसनल काउन्सिलिङ छ या जो जो पनि छ, तपाईँ हाम्रो मोडल क्यारियर सेन्टरमा आउनुहोस्। जो अघि मैले भनेको थिएँ, एउटा हाम्रो खादी भवनमा देउरालीमा छ, कारफेक्टारमा छ, मानेबुङ देन्ताममा छ, त्यहाँदेखि हाम्रो यहाँ गेजिङमा छ। त्यहाँ आउनुहोस्। त्यहाँ आएपछि तपाईँहरूको जति पनि प्रोफेसनल समस्या छ, एकाडेमिक समस्या छ, अरू के केहरू गर्नुपर्ने छ, तपाईँको उत्थान कसरी हुन्छ, तपाईँले धन अर्जन कसरी गर्नु सक्नुहुन्छ, तपाईँको आर्थिक उन्नति कसरी गर्नु सक्नुहुन्छ, त्यसको लागि मेरो सुझाव यही छ कि तपाईँहरू आउनुहोस्, हाम्रो डिपार्टमेन्टमा पनि भिजिट गर्नुहोस्। तपाईँको जस्तो पनि समस्याहरू छ हामी समाधान गर्नको लागि तयार छौँ।
हजुर, त अझै मिठा मिठा कुराहरू, अझै ज्ञानवर्धक सुझाव र जानकारी हाम्रा दर्शक महानुभावलाई, हाम्रा युवावर्गलाई दिन चाहँदा चाहँदै पनि निर्धारित समय पुरा भएको छ। आदरणीय दर्शक महानुभाव, तपाईँहरू शिक्षित हुनुहुन्छ तर बेरोजगार हुनुहुन्छ, कारण तपाईँमा दक्षता छैन। तपाईँ दक्ष बन्नु पर्यो। दक्ष बन्नको लागि प्रशिक्षण दिनै पर्ने हुन्छ र तमाम प्रशिक्षण कार्यक्रमहरू आज राज्य सरकारको कौशल विकास विभागले निःशुल्क रूपमा रेसिडेन्सियल ट्रेनिङको रूपमा तपाईँहरूलाई प्रदान गरिरहेको छ। झट्टै तपाईँहरूले कौशल विकास विभागमा सम्पर्क गरिदिने हामी आग्रह गर्दै हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ। तपाईँहरूको उज्जवल भविष्यको कामना हामी पनि साँच्दछौँ। आजलाई सर आइदिनु भयो, महत्त्वपूर्ण कार्यक्रममा सहभागी जनाइदिनु भयो, धेरै धेरै धन्यवाद छ सर। नमस्कार।
धन्यवाद, नमस्कार।